नमस्ते साथीहरू, भ्लगमा स्वागत गरेँ। अनि यो चाहिँ कस्तो भने धेरै दिनपछि भिडियो बनाएको छु बाटोको। अनि भिडियोमा स्पेसल चाहिँ अब भान्जाकोमा जाँदैछु मैले। धेरैपटक कति आउँछु भने पनि धेरै भयो, बाटोमा जाँदै थिएँ। अनि घरै बसेर पनि कति भिडियो बनाउनु, खास गरी अफिसियल टाइपको भिडियोहरू बनाउँछु भनेर सोचेको थिएँ, अब त्यस्तो पनि भएन। म बाटोमा छु अहिले। बाटोमा जाँदाखेरि चाहिँ अब समयभन्दा ठ्याक्कै यहाँको समय चाहिँ 7 बजेर 5 मिनट गएको छ। 7 बजेर 5 मिनट जाँदाखेरि पनि यो घामको स्थिति हेर्दाखेरि उज्यालो देखिन्छ, दिउँसो मध्याह्न जस्तो देखिन्छ, उज्यालो छ। अब 9 बजीसम्म लगभग त घाम रहन्छ अहिले। अनि घामले डिस्टर्ब गर्यो, भिडियो त्यति राम्रोसँग बन्छ कि बन्दैन थाहा भएन, तर पनि म कोसिस गरिरहेको छु। अनि वास्तवमा आज भिडियोमा चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ अब बिच बाटोमै भिडियो बनाइदिउँ भनेर सोचेको छु। कति हुन्छ त्यति म भिडियो बनाउँछु, 7 मिनट 5 मिनट जति हुन्छ त्यति। अनि ठ्याक्कै यदि भन्नुपर्ने कुरा चाहिँ मैले साथीहरूलाई झन्डै फसाइनँ र योभन्दा अगाडि मैले भिडियो बनाउँदाखेरि चाहिँ त्यो एक खालको भिडियो बनाएको थिएँ, त्योभन्दा फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ के हुँदैछ भन्ने खालको भिडियो बनाएको थिएँ। त्यो खालको भिडियो बनाउन सकेन भने अब भिडियो बनाएको थिएँ, त्यसको दोस्रो भिडियोहरू दिन सकेन मैले। अनि बाँकी मैले के भनेको थिएँ भने अब वास्तवमा चाहिँ साथीहरू, धेरै साथीहरू पोर्चुगल आउने विषयमा, पोर्चुगलको बारेमा चाहिँ सल्लाहहरू मागिरहनुहुन्थ्यो। मैले जानेको मेरो एक्सपिरियन्स सेयर गर्ने गरेको थिएँ भिडियोहरूमा। र साथीहरू अब प्रोसेस कसरी आउने पोर्चुगल भन्दाखेरि पनि अब यहाँलाई चाहिँ म के भन्छु भने धैर्य गर्नु होला, नआउनु होला भन्न चाहन्छु। पहिला पनि 18 लाख रुपियाँ, 19-20 लाख रुपियाँ तिरेर पोर्चुगल आउनुभन्दा सोचेर आउनुहोस्। डाइरेक्टै नआउनु भन्यो भने चाहिँ तपाईँहरूलाई मन दुख्न सक्छ। त्यही भएर मैले सोचेर आउनुहोस् भनेको थिएँ भने म यतिखेर चाहिँ तपाईँहरू पोर्चुगल आउँदै नआउनुहोस् भन्न चाहन्छु, नआउनु होला। किन नआउने हो भन्दाखेरि चाहिँ तपाईँहरू वास्तवमा चाहिँ कार्ड त्यस्तो डकुमेन्टको लागि आउने हो भने डकुमेन्ट यतिखेर त्यो नेसनालिटी अप्लाई गर्नको लागि 10 वर्ष लाग्छ भने पनि विशेष यहाँले मन पराउनु थियो। लगभग हामी सबैले सोचेको चाहिँ 10 वर्ष, जुन नेसनालिटी अप्लाई गर्न 10 वर्ष लाग्ने भएपछि त्यो छिटो हुन्छ भनेर सबैजना हरेक देशबाट मान्छेहरू जमानेर साथीहरू जो जो पनि एसियन मुलुकका सबै मान्छेहरू र युरोपियन मुलुकका मान्छेहरू पनि यहाँ आउने गरेको थियो भने अब त्यो रहेन। त्यो रहेन भन्दा पनि अब आज जुलाई 1, 2, 3, 4, जुलाई 4 तारिकमा सम्भवतः हरेक पार्टी, पार्टी भन्नाले यहाँको हरेक पार्टी भन्दा विशेष सेगा पार्टी भन्ने चाहिँ हो, यहाँको चाहिँ राजनीतिक दल पार्टी यो कुरा उठाइरहेको छ। यो चाहिँ आप्रवासी धेरै भयो, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्न लागि नाना भाँती गरिरहेको छ। त्यसैले चाहिँ कुरा उठाइरहेको छ। अब चाहिँ पार्लियामेन्टमा कुरा जाने कुरा छ, 4 तारिक बहस हुनेछ भन्ने कुरा हामी न्युजमा सुनिरहेको छौँ। र बहस पश्चात के हुन्छ त भन्ने कुराकानी त्यतिखेरै ठेगान लाग्नेछ। र साथै बाटोमा भिडियो बनाउँदाखेरि हात गल्ने गर्छ र कुराहरू बाहिरकै शुद्ध फ्रेस हावामा चाहिँ भिडियो बनाइदिउँ भनेर सोचेको थिएँ, यस्तो भइरह। भर्खर 3 मिनट भयो, भिडियो चाहिँ म जोडिनु छु, फर्किने बेला पनि भिडियो गर्नेछु हल्का, भएन भने घर पुगेर पनि भिडियो सेयर गर्नेछु मैले। र भिडियोमा जोडिराख्नु होला। आज मुख्य सम्भवतः यहाँलाई म त्यही विषयको यो आजभोलि भएको गतिविधिकै बारेमा बसेर केही भिडियोमा बोल्नेछु, सुन्नु होला। साथीहरू, म चाहिँ घर आइपुगेँ। म भान्जाकोमा गएको थिएँ, भर्खरै घर आइपुगेँ। कपडा सपडा चेन्ज गरेँ। अघिको भिडियो अधुरो थियो, त्यो अधुरो भिडियो म थोरै भए पनि त्यो जोड्ने कोसिस गर्नेछु, किनकि थोरै मैले अघि चाहिँ केसम्म पुर्याएको थिएँ भन्ने कुरामा नेपालबाट आउँदाखेरि साथीहरूलाई झन्डै मैले फसाएँ भनेर चाहिँ मैले त्यहाँसम्म कुरा पुर्याएको थिएँ। यो कुरा म किन जोड्न चाहिरहेको छु भने जब मैले चाहिँ साथीहरूले चाहिँ अब सबैलाई त्यही हो, पोर्चुगलको भूत सबैलाई चढिरहेको छ नेपालमा। अब म्याक्सिमम् साथीहरूलाई चाहिँ मोटो रकम तिरेर नआउनु होला भन्थेँ। र पछिल्लो समयमा अलिकति केही फाइदा जस्तो हो, उहाँहरूलाई पनि सहज हुने देखेर ठिकै छ आउनु होला, आए ठिकै हुन्छ, किनकि त्यो व्यवस्थाहरू यहाँ लजिङ फुडिङ रहने बस्ने कामको ग्यारेन्टी गर्न सक्यो भने साथीहरूले ल्याउँदाखेरि फाइदा हुन्छ, उहाँलाई पनि फाइदा हुन्छ भनेर मैले सोचेको थिएँ र साथीहरूको लागि मैले केही काम गर्ने सोचेको थिएँ भने यो पछिल्लो समय केही समय पश्चात यस्तो कन्डिसन आयो कि यहाँनिर जुन यहाँ आउँदाखेरि चाहिँ हामी कार्डको लागि आउँछौँ, त्यहाँदेखि डकुमेन्ट पासपोर्ट भन्छौँ, नेसनालिटी जे भयो भने त्यो डकुमेन्टको लागि सबैजना यहाँ दौडेर आउने हो। र सबै आइसकेपछि फेरि आफू यहाँ आएर बसिसकेपछि यहाँ रहँदा बस्दा यहाँको रेसिडेन्सी प्राप्त गरेपछि फ्यामिली लिएर आउने, सँगसँगै फ्यामिलीले कमाउने अथवा हरेक चिजहरू कुरालाई चाहिँ विशेष त उदाउँदै गरेको नयाँ पार्टी सेगा, यहाँको पोर्चुगलको पार्टी, जसले चाहिँ जोडतोडले चाहिँ आप्रवासीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले हरेक हरेक खालको चाहिँ मागहरू उसले उठाएको छ। उसको पक्षमा पनि राम्रै पकड छ, किनकि प्रतिपक्ष नै त्यो उसको पार्टी हो, सेगा पार्टी हो यहाँको, भनेपछि अलिकति स्ट्रङै छ। त्यो हिसाबले अब उसको पनि आफ्नो खालको चाहिँ धारणाहरू राखेको छ, उसले आफ्नो मागहरू राखिरहेको छ। अब फेरि उत्तिकै अब विरोध गर्नेहरू पनि छन् त्यहाँनिर। अब आप्रवासीहरूमा पनि जुन यहाँको लोकल भाषा बोल्ने त्यो भाषीहरूलाई उहाँहरूको लागि अलिकति छुट्टै खालको कानुन र हामीलाई अलिकति छुट्टै खालको जस्तो कानुनहरू त्यो हुने भनेको छ। त्यस्तो खालको न्युजमा त्यो आएको छ, तर आधिकारिक रूपमा के हुने त भन्ने कुरा पनि फाइनल भएको छैन। सम्भवतः सबै सबै चिजहरू चाहिँ परिवर्तन हुन्छ, अवश्य परिवर्तन हुन्छ, किनकि जति सक्दो टाइट गर्ने नै हो यिनीहरूको भनेको। त्यो हिसाबले अब पछिल्लो समय भन्नाले अब सबै आप्रवासीहरू त्रसित थिए भने कोही आक्रोशित पनि थिए। यस्तै गरी चलिरहेको छ, एकदम डामाडोल डामाडोल स्थितिमा चलिरहेको छ भनेपछि कुनै पनि काम कुरा राम्रो भएको छैन। अब जस्तै रेसिडेन्सीकै हकमा त्यो त्यत्तिकै भद्रगोल छ, नेसनालिटी अप्लाई गरेको हकमा 5 लाखबाट 7 लाख पेन्डिङ छ भनेको छ। त्यो 7 लाखभित्र म आफू पनि छु। त्यो हिसाबले अब धेरै साथीहरू जुन 7 लाखभित्र पर्ने साथीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि पनि आफ्नो मनमा के बितिरहेको होला। अनि जो नयाँ आउनुभएको रेसिडेन्सी कार्ड लिनुभएको उहाँहरूको आफ्नै पीडा छ, सबैलाई आफ्नै पीडा छ। र यो एउटा चाहिँ कस्तो भने अब यहाँको रेसिडेन्सी यदि पायो भने पछि अब स्पेनमा रेसिडेन्सी एक्सचेन्ज हुन्छ भन्ने कुरा छ भने पक्कै पनि अब अरू को बस्ला को नबस्ला त्यो त अलग पाटो, तर विशेष गरी नेपाली साथीहरू केही बुझेका हुन्छन्, उहाँहरू रेसिडेन्सी प्राप्त गरिसकेपछि पोर्चुगल छोडेर जानु नै हुनेछ। र हाम्रो पनि अब त्यो अब यो 10 वर्ष लागु गरेर हामीलाई पनि त्यो यो नयाँ कानुनमा हामीलाई पनि मुछियो भने हामीले पनि नपाउने कुराकानी भयो भने हामी पनि लाखापाखा लाग्छौँ। त्यो सबैको त्यही हो। विशेष त्यहाँ जुन चिज प्राप्तिका लागि आएको थियौँ त्यो कुरा पाउन सकेन भने बेकार छ। अब यस्तो पोर्चुगलमा यो हुनसक्छ, यस्तो यस्तो हो भन्ने कुरा चाहिँ म धेरैपटक गाह्रो छ, गाह्रो छ। दैनिकी रूपमा चाहिँ रुल्स चेन्ज हुन्छ, कतिखेर के हुन्छ थाहा हुँदैन, त्यस खालको छ। छिनछिनमा रुल्स बदलिरहन्छ भनेर म चाहिँ हरेकपटक भिडियोमा चाहिँ मैले चिच्याइरहेको थिएँ भने अहिले फेरि ठ्याक्कै अब त्यो चिच्याउँदा चिच्याउँदै यस्तो यस्तो भन्दै झन् जटिल जटिल बन्दै गएको छ। त्यो हिसाबले यहाँहरूलाई मैले त्यही भन्न चाहेँ, जो साथीहरू आउनु खोज्नुभएको थियो, विशेष त भिसा प्रोसेसको बारेमा चाहिँ बुझ्न खोजिरहनु भएको थियो, कस्तो हो त भन्दा त्योभन्दा नि भिसा प्रोसेसको बारेमा र आउनुभन्दा पनि म मेरो फोकस चाहिँ लगानी र यहाँको कमाइसँग एकदम हुन्थ्यो। त्यो हिसाबले किन यहाँको कमाइ र लगानी तपाईँहरू जति लगानी गरेर आउनुहुन्छ यहाँको कमाइ धान्न सक्दैन भनेर मेरो फोकस चाहिँ त्यहाँनिर हुन्थ्यो। किनकि जीवनमा दुःख पाउनु नै पैसाले गर्दा हो, होइन? त्यो यदि तपाईँ यहाँ आएर पैसा कमाउन सक्नु भएन भने, तपाईँले ऋण गरेर लिएर आउनुभएको पैसा तिर्न सक्नु भएन भने तपाईँलाई फ्यामिली प्रेसर हुन्छ, तपाईँलाई त हुन्छ नै, तपाईँको फ्यामिलीलाई पनि साहुबाट फ्यामिली प्रेसर हुन्छ, ब्याङ्कमा राख्छ ब्याङ्कको प्रेसर हुन्छ, किनकि यहाँ आइसकेपछि त गाह्रो छ तपाईँलाई, होइन? त्यो हिसाबले मैले भनेको थिएँ, यहाँ आइसकेपछि साथीलाई चाहिँ प्रेसर भएपछि साथीले पनि अब लागु औषध नै चाहिँ नभनौँ, अब अल्कोहल प्रशस्त पाइन्छ, अल्कोहलको मात्राहरू खाने, बस्ने, खाना नखाइदिने, ज्यान छोड्ने, यताउता गरेर हिँडिदिने, लडाइँ झैझगडा टाइपको, होइन, नसाले भेटाएपछि जे पनि बोल्ने टाइपको हरेक गतिविधि सिम्पल मान्छेले पनि त्यो गतिविधि अपनाउँछ। र मद्यपान सेवन गरिसकेपछि अथवा मदिरा सेवन गरेर केही दिन अगाडि एउटा साथी नजिकै यहीँ बित्नुभएको पनि हामीले थाहा पायौँ। त्यस्ता केसहरू हुनसक्छ। त्यो भनेको फ्यामिली प्रेसर लगायत अन्य अन्य आफ्नो हुन्छन्, त्यो सबै चिजले गर्दा नै त्यो हुनसक्छ। र मुख्य एउटा पाटो के भने आर्थिक पाटो पनि हो। त्यो हिसाबले त्यो आर्थिक पाटोको समस्या भने हामी आफैले जन्माएको, किनभने हामी यहाँनिर इन्कम र खर्चको सन्तुलन मिलाउन सकेन भने त त्यसै पनि टेन्सन त हुने नै भइहाल्यो। तपाईँ जति लगानी गरेर आउनुहुन्छ, यहाँ इन्कम भएन भने कसरी तिर्नुहुन्छ? मैले मेरो भिडियोको मुख्य फोकस भनेको त्यहाँ हुन्थ्यो र त्यो हिसाबले मैले तपाईँहरूलाई भन्न खोजेको थिएँ। त्यही भएर मैले साथीहरूलाई चाहिँ आउनुहोस् भनेर चाहिँ बोलाएको थिएँ। विशेष त प्रोसेसमा पनि थिएँ, केही साथीहरूलाई आउनुहोस् भने। र सबै साथीहरूलाई यही भिडियो मार्फत यदि भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि सरी भने, सरी मैले तपाईँहरूको काम गर्न सकिनँ। सकिनँ मतलब तपाईँको माहौलमा जेपिटी गरेर चाहिँ जताततै गएर तपाईँलाई चाहिँ फसाउने उद्देश्यले गरेको भए त्यो त जे पनि गर्न सकिन्थ्यो। भिसा ल्यायो तपाईँलाई ल्याउनु, प्लेन चढाएर ल्याउनु ठुलो कुरा भएन, त्यहाँ आइपुग्यो। तर यहाँ आइसकेपछि हालतलाई देखेर अलिकति म ब्याक हटेको छु यतिखेर। त्यही भन्न चाहेँ। अब फेरि तपाईँले भिडियो हेर्दै गर्दाखेरि चाहिँ यो त मान्छे लिएर जाने दलाली पनि रहेछ जस्तो सोच्नु होला, त्यसो होइन। किनकि आउन मिलेसम्म भएसम्म आफूले जानेसम्म त्यो बाटोहरू डोर्याउनु नै हो। तर मोटो रकम फसाएर आएपछि पनि तपाईँलाई कतिको फाइदा हुन्छ भनेर तपाईँको फाइदाको निमित्त हेरेर काम गर्दा बेस्ट नै हुन्छ जस्तो लाग्थ्यो भने अब आजको यो दिनमा त्यो हुन्न, किनकि तपाईँहरूको त्यत्रो ठुलो लगानी फसाएर आउनु भएपछि यहाँ तपाईँलाई त्यति राम्रो छैन है भनेर भन्न खोजेको विशेष त भिडियोमा। त्यो हिसाबले नयाँ जो जो D1 भिसाको लागि चाहिँ उफ्री पाफ्री गरेर रेडी पोजिसनमा हुनुहुन्छ, आउने तयारी गर्दै हुनुहुन्छ, सिजनल भिसामा आउने तयारी गर्दै हुनुहुन्छ, यहाँहरूले सचेत रहनु होला। तपाईँको त्यो पैसा नफसाउनु होला। बरु के कति लाग्छ, 1-2 लाख रुपियाँ चाहिँ फसेको छ भने पनि तपाईँहरूले चाहिँ त्यहाँ छोड्दा बेटर हुन्छ मेरो विचारमा चाहिँ। फेरि मान्छेले पैसै छोड्दै नआइज भन्ने कुराहरू उठाउन सक्नुहुन्छ भने कसलाई दिनुभएको छ खर्च कटाएर आफ्नो पैसा उठाउनु होला, नत्र नआउनु होला कृपया गरेर। किनकि तपाईँलाई हुन त तपाईँलाई यो कुरा त एकदम अपाच्य हुनसक्छ होइन, तर भोलिको दिनहरूलाई हेर्दाखेरि र भोलिको केही दिनपछि फेरि यो राम्रो भयो भने त फेरि ट्राई गर्नु होला, कुनै ठुलो कुरा भएन। बुझेर, एकदम बुझेर, एकदम बुझेर तपाईँलाई यो यस्तो खालको भाइरल देश बनियो पोर्चुगल भन्ने कुरा, किनभने जानेर मलेसिया पहिला पहिला मलेसिया जाँदाखेरि मलेसियाको कुरा धेरै गरिन्थ्यो भने अहिले त्यो खालको यो पोर्चुगल मलाई विशेष केही त्यति राम्रोसँग ज्ञान हुँदैन। नेपालमा बसेको मान्छेलाई पोर्चुगलको बारेमा त्यति जानकारी छ, मलाई भन्दा धेरै जानकारी छ। पोर्चुगलमा त कामै पाउँदैन रे, खान नपाएर यो तरिकाले हिँडेको छ रे, सिजन र अफ सिजन हुन्छ रे, 6 महिना खाने, 3 महिना काम गर्ने, त्यसपछि 3 महिना सुत्ने हुन्छ रे, डाइरेक्ट कम्पनी पाउँदैन रे, एजेन्सीले यो गर्छ रे, ऊ गर्छ रे, केटा यो तरिकाले हुन्छ रे, केटी यो तरिकामा हुन्छ रे, यस्तो भएपछि समस्या यस्तो हुन्छ, यावत यावत कुराहरू हुने गर्छ। यो कुराहरू फेरि नेपालमा सुन्ने गर्छ, नेपालमा बसेर, किनकि यहाँभन्दा उतै थाहा हुन्छ धेरै जसो गरेर। यो हावा हो, केही चिजहरू सत्य पनि लुकेको छ, रियालिटीहरू पनि छ यहीभित्र, केही हावा पनि छन् र फिल्टर गरेर लिन सक्यो भने सबैलाई राम्रो हुन्छ। हस्, यही भने मैले भिडियोमा, भिडियो प्रष्ट भएन भने मलाई निन्द्रा लागिरहेको छ, त्यो हिसाबले त अर्को भिडियोमा बनाउने छु। हस्, किनकि भिडियो पुरा गर्नको निमित्त म घर आएर बनाएको थिएँ, थोरै भिडियोमा बोलेको थिएँ, बोल्दा बोल्दा 10 मिनट भयो। हस् त, नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्, यहाँले सोचेका हरेक सपनाहरू पुरा हुन्। धन्यवाद।